यस भिडियोमा भने अर्को इम्पोर्टेन्ट टपिक ग्राउन्ड जिरोको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसलाई सुजनी बर्न भन्ने राइटरले लेख्नुभएको छ। यो च्याप्टरलाई बुझ्नको लागि हामी थिम र मेन पोइन्ट्सबाट बुझ्न सक्छौँ है त। थिम हेरौँ। Ground Zero is the concept of memory and its role in shaping our sense of identity. यसले के भनेको छ त भन्दाखेरिमा ग्राउन्ड जिरो भनेको एउटा कन्सेप्ट हो, मेमोरी र हाम्रो पहिचानको कन्सेप्ट हो, जसले चाहिँ मेमोरी र हाम्रो पहिचानको भावनालाई चाहिँ आकार दिने यसको के रहेको छ त भन्दाखेरिमा कन्सेप्ट रहेको छ। Ground Zero is the concept of memory and its role in shaping our sense of identity. It is deeply moving exploration of the enduring power of love and the strength of the human heart. अनि यो चाहिँ डिपली के छ त भन्दाखेरिमा माया, लभको पावर अफ लभ होइन, पावर अफ लभ भने कस्तो हुन्छ, स्ट्रेन्थ अफ ह्युमन हार्टको बारेमा चाहिँ डिपली के गरेको छ त भन्दाखेरि अन्वेषण गरेको छ, एक्सप्लोरेसन गरेको छ भन्ने कुरा चाहिँ मेन थिम रहेको छ। अब मेन पोइन्ट्सबाट अझ विस्तृत रूपमा बुझ्न सक्छौँ है त, के के भएको छ त, किन ग्राउन्ड जिरो भनिएको त भन्ने कुरा चाहिँ आउँछ। मेन पोइन्ट्समा जाउँ। पहिलो पोइन्ट रहेको छ the terrorist attack that destroy the Twin Tower of New York World Trade Center on September 11, 2001. टेरोरिस्टहरूले चाहिँ ट्विन टावरमा हमला गरिसकेपछि न्युयोर्कको वर्ल्ड ट्रेड सेन्टर चाहिँ सेप्टेम्बर 11, 2001मा के भयो त भन्दाखेरिमा डिस्ट्रोय भयो, भत्कियो। के कारणले त भन्दाखेरिमा टेरोरिस्टले अट्याक गरेको कारणले ट्विन टावरमा हमला गरिसकेपछि चाहिँ न्युयोर्कको वर्ल्ड ट्रेड सेन्टर चाहिँ के भयो त भन्दाखेरिमा डिस्ट्रोय भयो। त्यो डिस्ट्रोय हुँदाखेरिमा the four hijacked aircraft caused the death of 3,000 people. अनि त्यहाँ चाहिँ के भयो त भन्दाखेरिमा 3000 मान्छेहरू चाहिँ त्यो एयरक्राफ्ट हिज्याक्ट भइसकेपछि के भयो त 3000 मान्छेहरू चाहिँ मरे भन्ने कुरा छ। त्यो हमला भइसकेपछि 3000 एयरक्राफ्ट चाहिँ के भयो त भन्दाखेरि डिस्ट्रोय भयो होइन, डिस्ट्रोय भयो। डिस्ट्रोय भइसकेपछि के भयो त भन्दाखेरिमा मोर देन 3000 पिपल्सहरू डेथ भए भन्ने छ। सेकेन्ड पोइन्ट हेरौँ। Now people come with the feeling of sorrow to see the Ground Zero. अब चाहिँ त्यो डिस्ट्रोय हुनुभन्दा अगाडि ट्विन टावर एकदमै राम्रो थियो, त्यहाँ एकदमै मान्छेहरू भिजिट गर्न जान्थे कि त्यहाँ होइन, एकदमै खुसी खुसीका साथ जान्थे, टावर हेर्नको लागि मात्रै भए पनि त्यहाँ मान्छेहरू खुसी खुसीका साथ जान्थे। तर अहिले चाहिँ डिस्ट्रोय भइसकेपछि त्यहाँ के भयो त भन्दाखेरिमा जिरो ग्राउन्डेड भयो क्या, त्यहाँ चाहिँ एकदमै सम हो, त्यहाँ केही पनि छैन, अब सब विनाश भइगयो नि त होइन। अब टेरोरिस्टहरूले अट्याक गरिसकेपछि चाहिँ त्यहाँ के भयो त भन्दाखेरिमा विनाश भयो। र अहिले मान्छेहरू चाहिँ त्यहाँ ट्विन टावरमा जाँदा पहिला खुसी खुसीका साथ जान्थे, एकदमै रमाइलो रमणीय स्थल भएको कारणले गर्दाखेरि त्यहाँ विश्व बजारका मान्छेहरू चाहिँ घुम्न जान्थे। तर अहिले त्यहाँ जाँदाखेरिमा मान्छेहरूले मात्र दुःखहरू लिएर आउँछन् र त्यहाँ जिरो ग्राउन्ड मात्र भेट्छन् क्या। New people come with the feeling of sorrow to see the zero ground. त्यो जिरो ग्राउन्ड देख्दाखेरिमा मान्छेहरू एकदमै दुःखी छन्। The zero ground looks like a construction site where you can see fire fighter, ambulance, police everywhere. अहिले चाहिँ त्यो जिरो ग्राउन्ड चाहिँ के छ त भन्दाखेरिमा कन्स्ट्रक्सन मर्मत सम्भारको अवस्थामा पुगेको छ र त्यहाँ हामीहरूले फायर फाइटरहरू, एम्बुलेन्सहरू, पुलिसहरू जताततै देख्न पाउँछौँ अहिलेको अवस्थामा, जब हमला भइसकेपछि त्यस्तो भएको रहेछ भन्ने कुरा चाहिँ सेकेन्ड पोइन्ट्सले देखाएको छ। ठिक छ, अब थ्रीमा हेरौँ। Before this terrible event, people used to go the World Trade Center for the commercial purpose. हो, त्यहाँ चाहिँ के गर्न जान्थे त भन्दाखेरिमा अट्याक हुनुभन्दा अगाडि मान्छेहरू चाहिँ कमर्सियल पर्पोजका लागि जान्थे त्यहाँ होइन, व्यापार व्यवसाय गर्नको लागि जान्थे ट्रेड सेन्टरमा। तर but this time the crowded visit they are having the feeling of sympathy and sorrow which the people share. अहिले चाहिँ मान्छेहरू त्यहाँ एकअर्काका दुःखहरू मात्रै सेयर गर्न जान्छन्। पहिला चाहिँ कमर्सियल पर्पोजका लागि जान्थे, घुम्न जान्थे, रमाउन जान्थे, तर अहिले चाहिँ मान्छेहरू एकदमै दुःख होइन, एकदमै दुःखमा छन्, एकदमै फिलिङ अफ सिम्प्याथी होइन, सिम्प्याथी लिन जान्छन् अथवा पिपुलहरूलाई आफ्नो दुःख सुख चाहिँ साट्नको लागि चाहिँ त्यहाँ जान्छन् भन्ने कुरा छ। अब लास्ट पोइन्टले के भन्छ त भन्दाखेरिमा people feel being united to against terrorism. त्यो अट्याक हुनु त भइहाल्यो, तर चाहिँ अट्याक हुनु हुन्थेन होइन। अब हामीले अट्याक गर्नु हुँदैन, अट्याक गर्नु हुँदैन थियो, अट्याक भइहाल्यो, तर पनि अब हामी युनाइटेड हुनुपर्छ होइन, एकरूपता हुनुपर्छ, आतङ्ककारीहरू विरुद्ध हामी एकरूपता हुनुपर्छ। त्यो आतङ्ककारी के अरे हमला गर्नु हुँदैन, आतङ्क मचाउनु हुँदैन होइन।
आतङ्क मचाउँदाखेरिमा अहिले के भयो त? त्यस्ता राम्रा रमणीय स्थलहरू सबै विनाश भएर गए। मान्छेहरू त्यो ठाउँमा के गर्न जान्थे? पहिला खुसीहरू साट्न जान्थे, तर अहिले चाहिँ मान्छेहरू एकदम दुःखहरू साट्न मात्र जान्छन्। त्यस कारणले गर्दाखेरिमा हामीले अट्याक गर्नु हुँदैन अथवा आतङ्क मचाउनु हुँदैन भन्ने कुरा चाहिँ यो ग्राउन्ड जिरोबाट लिन सकिन्छ। हो, त्यो विरुद्धमा चाहिँ अब हामी एकजुट हुनुपर्छ भनेर चाहिँ लास्टमा यो पोइन्ट रहेको छ। होप तपाईँहरूले यो समरी एकदम सर्ट एन्ड स्विट थियो, तपाईँहरूले बुझ्नु होला भन्ने आशा छ। सो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर के के गर्नु छ गर्नु होला र इक्जामको लागि पनि बेस्ट अफ लक भन्न चाहन्छु है त। हस्, thank you.